म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। एक दिन चाहिँ म नारायणी हस्पिटलमा गएको थिएँ। त्यहाँ हस्पिटलमा जानुको कारण चाहिँ मेरो आफ्नो मान्छे त्यहाँ उपचार गर्नको लागि ल्याइएको थियो अनि उहाँलाई हस्पिटलमा भर्ना गरिएको थियो र उहाँलाई भेट्नको लागि म त्यहाँ गएँ। सायद म 2 दिन जति त्यो नारायणी हस्पिटलमा बसेँ, जो 24 कोटीमा छ। त्यो हस्पिटलमा जाँदाखेरि बस्दाखेरि जुन मेरो बिरामी भएको नजिकै बेड नजिकै चाहिँ एउटा बिरामी मान्छेलाई भर्ना गरेर राखिएको रहेछ र त्यो भर्ना गरेको एक हप्ता भएको रहेछ। त्यो बिरामी चाहिँ सुगरको बिरामी रहेछ। सुगर भएको कारणले खुट्टामा चोट लागेको अनि चोट लागिसके पछाडि त्यो घाउ सन्चो नभएको कारणले गर्दाखेरिमा चाहिँ त्यो खुट्टा काटेर अपरेसन गरेको रहेछ। त्यो अपरेसन चाहिँ दोस्रो अपरेसन रहेछ। दोस्रो अपरेसन, पहिलो अपरेसन गरेर जुन खुट्टा काटेर फालेको थियो त्यहीबाट फेरि घाउ सुरु भएको कारणले गर्दाखेरिमा चाहिँ फेरि पनि अपरेसन गर्नु परेको रहेछ। यो सुगरले तपाईँको शरीरमा कुनै पनि चोटपटकहरू लाग्यो भने चाहिँ त्यो घाउ चाहिँ सन्चो हुन चाहिँ गाह्रो हुन्छ र पछाडि त्यहीँबाट चाहिँ क्यान्सरहरू हुँदै जाने हुन्छ। अनि त्यो बाबा मलाई लाग्छ 65 वर्ष जति पुगेको थियो होला। त्यो 65 वर्ष पुगेको बालाई चाहिँ त्यहाँ अपरेसन गराएर आइसियुमा अपरेसन गराएर आइसियुमा राखेर त्यस पछाडि बेडमा लिएर राखेको रहेछ। अनि एक हप्ता भएको रहेछ र उहाँको श्रीमतीले चाहिँ त्यो बिरामीलाई हेरविचार गर्दो रहेछ। त्यो बालाई चाहिँ आफ्नो श्रीमतीले माया गर्ने, औषधिहरू खुवाउने त्यो गरिराखेको रहेछ। अनि म जब त्यहाँ बसिराखेको थिएँ त्यो आमालाई एउटा सिस्टरले चाहिँ आमा औषधि लिएर आउनु, यो औषधि किनेर लिएर आउनु भन्नुभयो। अनि आमाले त्यो कागज लिएर चाहिँ औषधि किन्नको लागि जानुभयो। गइ पछाडि मैले आमालाई सबै कुराहरू सोध्दै जाने क्रममा आमा हजुरको छोराछोरीहरू छ कि छैन भनेर सोधेँ। अनि आमाले भन्नुभयो छ नि बाबु, दुईवटा छोराहरू छ अनि एकजना छोरी छन्। अनि तपाईँ यहाँ हस्पिटलमा बस्नुभएको धेरै दिन भएछ, म 2 दिन बस्दासम्म त्यो आमा र त्यो बालाई भेट्नको लागि त्यहाँ कोही पनि आएको देखिनँ कि मैले। त्यसपछि आमालाई सोधिसके पछाडि अनि तपाईँका छोराछोरीहरू त छ तर पनि यहाँ भेट्नको लागि कोही पनि आएको छैन, कहाँ छ भनेर सोद्धाखेरि बाबु मेरो दुईवटा छोराहरू चाहिँ अस्ट्रेलिया छ भन्नुभयो। कहाँ छ अरे? अनि मेरो एउटा छोरी चाहिँ जापानमा छ भन्नुभयो। अनि बाबा बिरामी भयो कति वर्ष भयो? 6 वर्ष भयो। 6 वर्षमा तपाईँका छोराछोरीहरू तपाईँको श्रीमानलाई अथवा बाबालाई भेट्नको लागि आउनु भयो कि भएन भनेर मैले सोधेँ। कहाँ आउनु बाबु, एकचोटि पनि आएन। छोराछोरीले फोन गरेर भन्नुहुन्छ बाबा बिरामी हुनुहुन्छ, हामी पैसा पठाइदिन्छौँ, राम्रो हस्पिटलमा लगेर उपचार गर्नुहोस् है भनेर भन्नुहुन्छ, तर कहिले पनि भेट्न आउनुहुन्न भनेर आमाले भन्नुभयो है। बडो दुःख लाग्दो कुरा। आमाले के भन्नुभयो भने बाबु म जिउँदो छु, म बाँचेको छु, मैले मेरो श्रीमानलाई हेरविचार गर्न पाएको छु। मलाई लाग्छ कहिलेकाहीँ त मनै नभइदिएको भए मेरो श्रीमानलाई कसले माया गर्थ्यो होला, कसले हेर्थ्यो होला भन्ने कुरा बडा आमाले दुःख लाग्दो कुरा चाहिँ त्यहाँ भन्नुभयो है। त्यसपछि मैले के कुरा थाहा पाएँ भने तपाईँले छोराछोरीहरू जन्माएर मेरा छोराछोरीहरू छ, भोलि बुढेसकालमा मेरा छोराछोरी मेरो सहारा हुन्छन् भन्ने सोच्नु भएको छ भने त्यो सोचाइ गलत रहेछ। त्यो सोचाइ चाहिँ एकदमै गलत रहेछ। र अहिले हामीले देख्न सक्छौँ हाम्रो घरमा, हाम्रो परिवारमा हामी बुढाबुढी बाहेक हाम्रो साथमा छोराछोरीहरू छैन। उनीहरू राम्रो ठाउँमा गएर बसेका छन्, उनीहरू पैसा कमाएका छन्। आज आफ्नो बाबा आफ्नो आमा जो आफूलाई जन्माए, आफूलाई हिँड्न सिकाए होइन, आफूलाई माया गरे, ती छोराछोरीहरू आमा र बा आज हस्पिटलमा हुँदाखेरि, आज बिस्तारमा हुँदाखेरि उठाउनको लागि आफ्नो छोराछोरीहरू आउँदैन, हेरविचार गर्नको लागि आउँदैन। हो कि होइन? हो कि होइन? हिजोको दिनमा हामीले सहारा दिएर उनीहरूलाई हिँड्न सिकायौँ, हिजोको दिनमा लडेको बेलामा हामीले उठायौँ। आज तपाईँ लडेको बेलामा, तपाईँ बिस्तारामा भएको बेलामा तपाईँलाई उठाउनको लागि तपाईँसँग सहारा कोही पनि छैन। यो जस्तो ठुलो विडम्बना हाम्रो लागि अरू केही पनि होइन। हो? हो कि होइन? हो कि होइन? त्यस कारणले गर्दाखेरि मैले त के भन्छु भने यदि कोही छोराछोरीले आफूले जन्म दिने बा आमालाई रुवाउँछ भने त्यो रुवाएको चाहिँ आफ्नो जन्म दिने बाआमालाई होइन, उसले आफ्नो भगवानलाई रुवायो। किनकि तपाईलाई जन्म दिने आमा बा पनि भगवान सरह बराबर हुन् के। यदि हामीले धर्म गर्छौँ भने मन्दिरमा गएर घन्टी बजाएर होइन, बा आमाको सेवा गर्नु नै धर्म हो। किनकि तपाईँलाई संसार देखाउने त बुवा आमा हो नि, हो कि होइन? त्यस पछाडि मैले आमालाई सोधेँ, आमा तपाईँको घर कहाँ हो भनेर भने आमाले भन्नुभयो मेरो घर त क्षेत्रपुरमा हो बाबु भनेर भन्नुभयो। के कुरा गर्नु बाबु, मेरो त दुईटा घर छ भन्नुभयो। कतिवटा घर छ अरे? दुईवटा घर छ अरे। एउटा चितवनमा छ, एउटा काठमाडौँमा छ। काठमाडौँको न्यु रोडमा घर रहेछ। अनि आमाले भन्नुभयो बाबु घर छ, धन छ, सम्पत्ति छ, तर मनमा शान्ति छैन, मनमा खुसी छैन, सन्तुष्टि छैन। अनि आमाले भन्दै जानुभयो बाबु हामी चितवनमा 3 दिन, काठमाडौँमा गएर 3 दिन बस्छौँ रे। किन आमा एउटै घरमा नबसिकन किन ओहोरदोहोर गरिराख्नु भएको, किन यात्रा गरिराख्नु भएको भनेर मैले सोधेँ। आमाले जवाब दिँदै भन्नुभयो बाबु चितवनमा आयो, 3 दिन बस्यो, बोल्ने मान्छे छैन, कुराकानी गर्ने मान्छे छैन, मनमा शान्ति छैन, अनि त्यस पछाडि छटपटी हुन्छ, फेरि काठमाडौँ जान्छौँ। काठमाडौँमा 3 दिन बस्छौँ, 3 दिनसम्म बस्दाखेरि मनमा शान्ति हुँदैन, बोल्ने मान्छे छैन, गफ गर्ने मान्छे छैन, साथी छैन, कुराकानी छैन, फेरि त्यहाँ शान्ति हुँदैन, फेरि चितवनमा आउँछौँ। कुरा बुझ्नुभयो कि भएन? घर छ, बस्ने ठाउँ छ, तर मनमा शान्ति छैन। अनि उहाँले भन्नुभयो बाबु कोसँग कुराकानी गर्ने, कोसँग बातचित गर्ने, सहर बजारमा बसेका मान्छेहरू सबै च्यानल गेट लगाएर चाबी लगाएर भित्र बसेका हुन्छन्। कोही मान्छे भित्र आउँछ भनेर सहर बजारका मान्छेहरू ढोका लगाएर च्यानल गेट लगाएर भित्र बसेका हुन्छन्, बाहिर कोही पनि हुँदैन, न त बोल्ने साथी छ, न कुराकानी गर्ने साथी छ, न दुःख सुख बिसाउने साथी छ। हो कि होइन? वास्तविकता। अहिले सहर बजारमा बसेका मान्छेहरू हेर्नुहोस्, भित्र मान्छे बसेका हुन्छन्, बाहिरबाट चाबी लगाएर बसेका हुन्छन्, हो कि होइन? यहाँ आत्मीयता भन्ने नै छैन, सद्भाव भन्ने नै छैन। हिजोको दिनमा हेर्नुहोस् गाउँघर कति रमाइलो थियो, थियो कि थिएन? गाउँघरमा कोही लाहुरे बिदामा आयो भने जब लाहुरेलाई देख्थ्यो, ओहो लाहुरे दाई कहिले आउनुभयो भनेर सोधिन्थ्यो, हो कि होइन? ल है हाम्रो घरतिर पनि घुमघाम गर्नको लागि आउनुहोस्, चिया खानको लागि आउनुहोस् भनेर भन्थ्यो, हो कि होइन? अहिले त यहाँ बोलीचाली नै छैन मान्छेहरू, हो कि होइन? सबै सहरियामा छ, सहरमा बसेछ, पैसा कमाछ, धन कमाछ, के अरे सम्पत्ति कमाछ, तर मान्छेसँग एउटा आत्मीयता हुनुपर्छ, बोलीचाली हुनुपर्छ, हो कि होइन? एउटा माया प्रेम हुनुपर्छ, सद्भाव हुनुपर्छ, त्यो नै छैन यहाँ, हो कि होइन? बडा दुःख लाग्दो कुरा छ यहाँ। हामी यस्तो खालको समाजमा यस्तो खालको पीडा बोकेर बाँचिरहेका छौँ। कुरा बुझ्नुभयो कि भएन? कुरा बुझ्नुभयो कि?